हालेलुया। परमेश्वरको प्रशंसा भएको होस्। यो समय मैले पाएको छु। समय दिनुहुने दाइलाई पनि अथवा बाबुलाई पनि धन्यवाद छ। हुन्छ, वचन पाठबाट पाएको आशिष यूहन्नाको पुस्तकबाट छ। मैले यसको शीर्षक पनि हालिदिएको छु है। मलाई टाइटल हाल्नु चाहिँ मन परिहाल्छ है। कुनै पनि प्याराग्राफहरू देखेँ भने, पङ्क्तिहरू देखेँ भने मलाई त्यसमा टाइटल हाल्नु मन परिहाल्छ र म हालि पनि हाल्छु। नयाँ जीवन भनेर मैले हालेको छु है। यसरी लेखिएको छ यूहन्ना 3:3 र 5मा, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। येशूले जवाब दिनुभयो, ए, सरी, तलको माथि, माथिको तल पढिपठाएको छु। म फेरि एकचोटि पढ्नेछु। 3:2 र 3 पढ्नु पनि, 3:3 र 3 पढ्नु। 3:3 र 5 नै पढ्नु है, ठिकै रहेछ। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो चाहिँ निकोदेमस भन्ने व्यक्तिलाई चाहिँ यहुदीहरूमध्येका एक थिए निकोदेमस, उसलाई चाहिँ परमेश्वरले यसरी, येशू ख्रीष्टले यसरी शिक्षा दिनुभएको थियो कि कोही मानिस चाहिँ नयाँ गरी चाहिँ जन्मनै पर्छ। यदि ऊ जन्मेन भने चाहिँ उसले चाहिँ स्वर्ग राज्य चाहिँ देख्न पाउँदैन। 5मा यसरी लेखिएको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आमेन। म सामाजिक सञ्जालमा हेर्दै थिएँ, सामाजिक सञ्जालमा अलिक बढी चलाउने गर्छु र एउटा पास्टरले यसरी सिकाउनु हुँदै थियो, एकचोटि जन्मने दुईचोटि मर्छ र दुईचोटि जन्मने चाहिँ एकचोटि मात्र मर्छ अरे। हालेलुया। एक्ज्याक्टली वचनलाई लिएर चाहिँ कस्तो मजाले बनाइएको छ है। एकचोटि जन्मने दुईचोटि मर्छ, दुईचोटि जन्मने एकचोटि मात्र मर्छ है। हालेलुया। र यो अवसरलाई चाहिँ दुईचोटि जन्मेर चाहिँ एकचोटि मात्रै मर्ने चाहिँ समय चाहिँ हामीले पाएका छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि हामीले उहाँले चिन्न पाएका छौँ। र यूहन्ना 3:8मा यसरी लेखिएको छ, बतास जता जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति यस्तै हुन्छ। वचनले हामीलाई सिकाउँदछ, मानिस दुई प्रकारले जन्मन्दछ। दुई प्रकारले कसरी जन्मन्दछ त? एउटा शरीरबाट जब जन्मन्छ ऊ शारीरिक रूपमा जन्मन्छ, जब ऊ आत्माबाट जन्मन्छ ऊ आत्मिक रूपमा जन्मन्छ। पानी र आत्माले ऊ यसरी जन्मिन्छ है, दुई प्रकारले जन्मिन्छ। आत्माबाट जन्मेको तुलना चाहिँ यसरी बताससँग गरिएको छ। बतास चाहिँ कसैको पनि नियन्त्रणमा हुँदैन है, अथवा बतासलाई चाहिँ अथवा हावाहुरीलाई चाहिँ हामी कसैले पनि देख्न सक्दैनौँ। यद्यपि अहिले यहीँ छ, हाम्रै माझमा यसरी हिँडिरहेको छ बतास, हावा, तर हामी यसलाई हेर्न सक्दैनौँ अथवा देख्न सक्दैनौँ। तर हामी यसलाई महसुस भने गर्न सक्छौँ, अथवा हावाहुरीले गर्दा अथवा बतासले गर्दा पातहरू जब हल्लिन्छ हामी त्यसलाई त्यो विषय चाहिँ हामी देख्न सक्छौँ, अथवा मैले भन्नु खोजेको चाहिँ हामीले महसुस चाहिँ गर्न सक्छौँ। र हरेक आत्माबाट जन्मने व्यक्ति चाहिँ यस्तै हुन्छ भनेर चाहिँ बताससँग चाहिँ आत्माको चाहिँ कम्पेयर गरेको चाहिँ हामी बाइबलमा पाउँदछौँ। नयाँ जन्म पाएको व्यक्तिले आत्माको अदृश्य उपस्थितिमा जिउँछ, तर जसको जीवनमा दृश्य, तर उसको जीवनमा भिजिबल अथवा दृश्य परिवर्तन चाहिँ हुन्छ। नयाँ जन्म पाएको व्यक्ति चाहिँ आत्माको चाहिँ उपस्थितिमा चाहिँ जिउँछ है, र त्यो चाहिँ इन्भिजिबल हुन्छ, अदृश्य हुन्छ, हामी देख्न सक्दैनौँ। तर उसको जीवनमा भएको परिवर्तनहरू भने हामी अवश्य पनि देख्न सक्छौँ, यदि कुनै मानिस आत्माबाट जन्मिएको छ भने। जसरी बतासको बारेमा मैले कुरा गरेको थिएँ, बतासलाई देख्न सक्दैन, तर त्यसले हल्लाएका पातहरू हामी देख्न सक्छौँ र त्यसको महसुस हामी गर्न सक्छौँ। त्यस्तै आत्माबाट जन्मिएको मानिस हामी कसरी आत्मा बढेको छ भनेर यसरी हेरेर त देख्न सक्दैनौँ, हामी चिन्न सक्दैनौँ, तर हामी महसुस गर्न सक्छौँ। कसरी महसुस गर्न सक्छौँ त भन्दाखेरि गलाती 5:22 र 23 मा लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर यो लेखिएको छ। र यो फलहरूलाई चाहिँ हामी हेरेर चाहिँ हामी चिन्न सक्छौँ कि यो मान्छे चाहिँ आत्माबाट अवश्य पनि जन्मेको हुनुपर्दछ। यदि हामी आत्माबाट जन्मेका छौँ भने चाहिँ हामीमा यो फल चाहिँ अवश्य पनि हुन्छ। यदि हामीसँग रूपान्तरणको जीवन, म रूपान्तरणको कुरा गर्दैछु, रूपान्तरणको जीवन छैन भने हाम्रो जन्म व्यर्थ हुनेछ। यो चाहिँ मैले आफै लेखेको अथवा आफैले भनेको, गलत हुन्छ भने मलाई क्षमा गर्नुहोला, मलाई किनभने यही लागेको छ। यदि हामीसँग चाहिँ रूपान्तरणको जीवन, रूपान्तरण, मैले रूपान्तरण शब्द प्रयोग गरेको छु, परिवर्तन र रूपान्तरण यी दुईटा शब्दहरू छ, सुन्दा उस्तै सुनिन्छ, दुईटाको काम उस्तै लाग्छ है, तर यसको अर्थ भने हामी भित्र जान्छौँ भने यसको अर्थ भने बेग्लै हुन्छ। परिवर्तन हुनु भनेको अगाडिको भन्दा पछिल्लो कुरामा अर्कै हुनु र रूपान्तरण भनेको पनि त्यही हो, तर रूपान्तरणमा चाहिँ अलिकति डिफ्रेन्ट कुरा दिन्छ। सकारात्मक रूपमा चाहिँ सकारात्मक रूपमा चेन्ज हुनु अथवा परिवर्तन हुनुलाई चाहिँ हामी रूपान्तरण भन्छौँ। तर परिवर्तन मात्रै भन्यो भने चाहिँ हामी नकारात्मक पनि बुझ्छौँ अथवा सकारात्मक पनि हामी बुझ्छौँ। इक्जाम्पलको लागि म लिन्छु, भूकम्प आयो अनि सबै घरहरू ढलायो, यो परिवर्तन त भयो तर यो रूपान्तरण भएन, किनभने यो नकारात्मक रूपमा छ है। यसरी हामी बुझ्छौँ। अघि मैले त्यही अनुसार चाहिँ भनेको छु, यदि हामीसँग रूपान्तरणको जीवन, यदि सकारात्मक रूपमा चाहिँ हाम्रो जीवन चाहिँ चेन्ज भएको छ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ, अथवा हामी वचन अनुसार जन्मेको चाहिँ, आत्मामा जन्मेको चाहिँ हाम्रो लागि लाभदायक छ। तर यदि हामीसँग रूपान्तरणको जीवन चाहिँ छैन भने चाहिँ हाम्रो जन्म चाहिँ अथवा बाइबल अनुसार पानी र आत्माद्वारा हामी जन्मेको अथवा ब्याप्टिजम लिएर हामीले जन्मेको चाहिँ व्यर्थ छ। येशू ख्रीष्टले कहिले पनि हामीलाई चाहिँ फोर्स गर्नु हुँदैन। फोर्स किन गर्नु हुँदैन भने उहाँले हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ र प्रेममा चाहिँ कुनै पनि प्रकारको चाहिँ फोर्स गरिँदैन, जबरजस्ती अथवा जिद्दी चाहिँ कहिले पनि गरिँदैन। र त्यही उहाँको प्रेमले गर्दा चाहिँ आज हामीले यो अनन्त जीवन तथा दोस्रोचोटि जन्मलाई चाहिँ हामीले मौका पाएका छौँ। तर यो मौका चाहिँ हरेकले चाहिँ पाएको छैन। हाम्रा बाबु बाजे अथवा मेरै बाजेको म कुरा गर्छु, उहाँ धामी हुनुहुन्थ्यो, ठुलो धामी हुनुहुन्थ्यो, तर उहाँले येशू ख्रीष्टलाई चिन्नु भएन तथा उहाँको प्रेमलाई चाहिँ उहाँले जान्न पाउनु भएको छैन। तर हामीले त जान्न पाएका छौँ, किनभने परमेश्वरले हामीलाई चिन्नुभयो र उहाँको कलिङलाई चाहिँ हामीले बुझ्नु चाहिँ एकदमै जरुरी छ। हामी पानी र आत्माद्वारा नयाँ गरी जन्मिसकेका छौँ। जन्मिसकेका छौँ भने त पवित्र आत्माको फलहरू हामीमा अवश्य पनि हुनुपर्दछ अथवा रूपान्तरण तथा ट्रान्सफर्मेसनको जीवन चाहिँ हामीमा हुनुपर्दछ। हुन्छ, मेरो वचनलाई म यहीँ राख्नेछु। फेरि पनि सम्पूर्णमा जय मसीह।